अब हामीले प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गर्नको पनि निश्चित कारणहरू छन्। त्यसरी गर्दाखेरि चाहिँ किन भन्दाखेरि यसलाई चाहिँ अब दायरालाई फराकिलो हुने र मिडिया ल्यान्डस्केपमा पछिल्लो समयमा जे विकास भइरहेछ त्यसलाई सम्बोधन गर्नको निम्ति प्रेस काउन्सिल मात्रै भनेर पुग्दैन भनेर फराकिलो बनाउन खोजिएको मिडिया काउन्सिल। त्यस कारणले मिडिया काउन्सिलकै पक्षमा म चाहिँ छु। मिडिया काउन्सिल भन्ने नै अब अन्तर्राष्ट्रिय रूपमा स्थापित हुँदै गइरहेको सन्दर्भमा फेरि त्यसलाई मिडिया काउन्सिल नामकै हिसाबमा नै राष्ट्रिय सभाबाट आउँदाखेरि फेरि आम सञ्चार परिषद के भन्नुभएछ। अब आम सञ्चार परिषद ठ्याक्कै मिडिया काउन्सिलको नेपाली अनुवाद पनि होइन, मास कम्युनिकेसन भयो आम सञ्चार भनेको। त्यसले गर्दाखेरि यसलाई मिडिया काउन्सिलै स्थापितै भइसकेको हुनाले गर्दाखेरि एउटा नामको हिसाबमा मिडिया काउन्सिलै यो विधेयकको प्रारम्भमा जे मिडिया काउन्सिल भनेको छ
त्यो अङ्ग्रेजी अक्षर भयो भन्छ नि।
त्यसले गर्दाखेरि मिडिया काउन्सिलै नै ठिक हुन्छ। अब धेरै
यो मिडिया काउन्सिल भनेको अङ्ग्रेजीमा भयो भन्छ।
अङ्ग्रेजी अब धेरै स्थापित भइसकेको छैन, रेडियो अङ्ग्रेजी नै छ हजुर, टेलिभिजन रेडियो अङ्ग्रेजी नै छ, टेलिभिजन अङ्ग्रेजी नै छ, अब अनलाइन यहाँ लेखेको अङ्ग्रेजी नै छ, अङ्ग्रेजी त यहाँ त भरपुरै छ हजुर।
मिडिया नेपाली शब्द हो।
त्यसले गर्दा यहाँका सबै अङ्ग्रेजी झिक्न सकिने सामर्थ्य हामी राख्छौँ, ठिकै छ होइन।
अब रेडियोलाई के भन्ने?
त्यसले गर्दाखेरि यो अङ्ग्रेजी सबै हटाउन सक्ने सामर्थ्य पनि छैन, स्थापित भइसकेकै भयो होइन।
फोनलाई के भन्ने?
त्यो कारणले गर्दाखेरि मिडिया काउन्सिलै यो चाहिँ हिसाबमा ठिक छ।
फोनलाई के भन्ने?
अनि यो जुन विधेयक प्रस्तुत भयो र राष्ट्रिय सभाबाट समेत आइसकेको यो प्रतिवेदनलाई समेत टेकेर म चाहिँ भन्न चाहन्छु, यो प्रतिवेदन आइसकेको हुनाले गर्दाखेरि यो प्रतिवेदन अलग राखेर यसलाई अलग छलफल सायद गर्नु पर्दैन होला। प्रतिवेदन सहितै यहाँ आइसकेको छ, प्रतिवेदनलाई यसले नै अब एउटा छलफलको विषय त बन्ने नै हो, एक्सेप्टै गरेरै अगाडि बढ्छ भन्ने मान्यताको आधारमा छलफल गर्दाखेरि दुई चारवटा कुराहरूमा केही विषयहरूमा यसमा करेक्सन भएको छ। अघि एउटा नाममा चाहिँ गडबडै भएर गयो, त्यो बाहेकका कुराहरू चाहिँ मूल विधेयकभन्दा राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट सिफारिससहित राष्ट्रिय सभाबाट चाहिँ आएको छ, त्यो आएको नै धेरै हदमा बेस छ। यसलाई एक्सेप्ट गरौँ भन्ने एउटा चाहिँ अनुरोध गर्न चाहन्छु म। त्यसपछिको फर्दर करेक्सनहरूका सन्दर्भमा चाहिँ केही कुराहरूमा जानुपर्ने हुन्छ। एउटा अब यसमा ठाउँ ठाउँमा अहिले पनि परिभाषादेखि ठाउँ ठाउँमा जाँदाखेरि त्यो छापा पत्रकारिता भन्नेलाई अत्यन्तै बढी जोड दिइरहेको छ। पत्रकारितालाई जुन ल्यान्डस्केपमा चेन्ज भयो, छापा पत्रकारिता मात्रै रहेन, प्रेस काउन्सिल हुँदा छापा पत्रकारितालाई चाहिँ केन्द्रित गरेर गरियो, त्यस कारणले मिडिया काउन्सिल बनाउने भनेर जुन भनेको छ यसले झन् बढी पत्रकारितामा इभन प्रसारणको पत्रकारितालाई त यसले परिभाषाभित्र पनि समेटेको छैन, रेडियो समेटेको छैन, टेलिभिजन समेटेको छैन, छापा चाहिँ ठाउँ ठाउँमा पटक पटक भनिरहेछ। माथि छापा पत्रकारिता समेत जनाउँछ, फेरि छापा पत्रकारिता भन्छ। यदि छापा पत्रकारिता परिभाषित गर्ने हो भने अरू पत्रकारिता पनि आयाम, चारवटै आयामहरू भनौँ न, सबैलाई परिभाषित गरेर लिएर जानुपर्छ एउटा। अर्को तपाईँ के भन्दाखेरि अहिले मिडिया काउन्सिल बनाउनु पर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसले चाहिँ मिडियाको पछिल्लो समयमा प्रविधिले ल्याएको परिवर्तन र त्यो परिवर्तनलाई हामीले आत्मसात गरेर पत्रकारिताको मूल प्रवाह जुन मानिरहेको छौँ त्यसलाई नै आत्मसात गर्नको निम्ति हो। त्यो गर्नको निम्ति पर्याप्त व्यवस्था यसमा भइरहेको छैन। डिजिटल प्लेटफर्महरूलाई चाहिँ नलिउँ भन्ने अहिले जुन भइरहेको छ, डिजिटल प्लेटफर्मको दुईवटा आयाम हुन्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ के भने main stream media digital platform मार्फत वितरण गरिएन भने त हाम्रो मेन स्ट्रिम मिडिया त अब अलरेडी यो समाप्त हुने स्थितिमा भइहाल्यो होइन। समाचार लेखुन्जेल केही पनि हुँदैन, प्रसारण गरुन्जेल केही हुँदैन, जब तपाईँ डिजिटलमा पुग्नुहुन्छ त्यसपछि त्यसको चाहिँ पहुँच व्यापक हुन जान्छ भनेको त्यो पहुँचलाई इन्कार गर्न मिल्दैन। त्यसले कन्टेन्ट कहाँको हो भन्ने कुराको आधारमा त्यो कन्टेन्ट चाहिँ डिस्ट्रिब्युसन जुनसुकै च्यानलबाट होस् त्यो मिडिया काउन्सिलको दायराभित्र आउँछ। उत्पत्ति अन्तै भएको छ भने त्यसलाई हामीले यसलाई केयर गर्ने कुरा आउँदैन, यसले मतलब गर्ने कुरा आउँदैन। तर यदि मेन स्ट्रिम मिडियाबाट भएको कन्टेन्ट जुनसुकै माध्यमबाट रिडिस्ट्रिब्युसन हुन्छ भने पनि यसको चाहिँ दायराभित्र आउनुपर्ने हुन्छ। त्यो दायराभित्र आउनको लागि यसलाई चाहिँ क्लियर गर्न सकिरहेको छैन। यसलाई चाहिँ त्यसलाई फेरि पनि परिभाषित गरेर राम्रोसँग लिएर आउनुपर्छ भन्ने एउटा मलाई लाग्छ। त्यसै गरी पछिल्लो समयमा के भन्दाखेरि मेन स्ट्रिम मिडियाहरू अघि पनि अब यहाँ साथीहरूले पनि भन्नुभयो कि अलिक सङ्कटमा भइरहेको सन्दर्भमा चाहिँ अब सङ्कट मात्रै होइन कि महासङ्कटमै मेन स्ट्रिम मिडिया त परिसक्यो नि। यसको त तपाईँको पहुँच तपाईँको अन्त अरू माध्यमको सहारामा बढाए बढ्ने भयो, नभए भएन होइन। यसको तपाईँको प्रभाव पनि घट्दै गयो। यसले सबभन्दा मुख्य कुरा त सस्टेनेबलै हुन नसक्ने अवस्थामा मेन स्ट्रिम मिडिया त पुगिसक्यो नि। त्यो कारणले गर्दाखेरि त्यसलाई यसले त संरक्षण पनि गर्नुपर्ने छ। यो काउन्सिल भन्नेको चाहिँ उत्पत्ति भएकै अघि साथीहरूले धेरैले भन्नु त भनिसक्नुभयो होइन। एउटा चाहिँ के भने मिडियाले नै काहीँ चाहिँ आफ्नो दर्शक श्रोता पाठकहरूलाई चाहिँ दिग्भ्रमित गर्ने, उहाँहरूलाई चाहिँ तपाईँको सङ्कुचित गर्ने, अरू किसिमले चाहिँ यसलाई उपभोक्ताहरूलाई नै अपमानित गर्ने खालको परिस्थिति सिर्जना गरेको छ भने त्यसको पनि सुनवाई गर्ने हो। त्यसपछि अरूले हस्तक्षेप गर्यो भने त्यसबाट पनि बचाउने हो र आफै पनि यसलाई आफ्नो डिग्निटी राख्नको लागि काम गर्ने हो नि त। मिडियाले आफ्नो डिग्निटी स्वनियमनमा बस्ने, आफूलाई सुधार गर्ने, करेक्सन गर्ने। अदालत गयो भने त ठुल्ठुलो हेभी त्यो फाइनहरू गरिदिन्छ, थुनिदिन्छ। त्यस कारणले आफै करेक्सन गरौँ भनेर सफ्ट किसिमको कारबाही मात्रै यसले खोज्ने हो। यसले ठुल्ठुलो कारबाही अघि आए जस्तो खोज्ने पनि थुन्न छेकसम्म पुर्याउने खालको यसलाई चाहिँ क्रिमिनल तपाईँको उसमा लैजाने खालका चिजहरू पनि खोज्ने होइन, सामान्य नै खोज्ने हो। मेलमिलाप आदि इत्यादि यहाँ उल्लेख पनि छ, मेलमिलाप गराउने नै हो, छलफल गराउने नै हो, संवादमा राख्ने नै हो र सकेसम्म करेक्सनकै बाटो अप्नाउने हो पुरा मिडिया काउन्सिलले त। त्यो बाटोको लागि अझ बढी फराकिलो गर्ने हो, त्यसमा नै लानुपर्छ। अरू दण्ड जरिवाना र ठुल्ठुलो क्षतिपूर्ति, आर्थिक क्षतिपूर्ति गराउने विषयहरू चाहिँ यहाँनिर राख्ने भयो भने त्यसले अर्कोतिर जान्छ, त्यो अदालतकै विषय बनाइदिनुपर्छ। अदालतकै विषय भइरहेछ, जिल्ला अदालत ठिक हो कि अब उच्च अदालत ठिक हो कि त्यो त अब छलफल गर्दै जाँदा भयो, तर त्यतैतर्फ लैजानुपर्छ। जरिवाना गर्ने चाहिँ यहाँनिर धेरै लानु हुँदैन र यसलाई संवादमा, मेलमिलापमा, करेक्सनमै सबभन्दा बढी यसमा राख्नुपर्छ। यो विधेयकको एउटा राम्रो विशेषता भनेको के भन्दाखेरि स्वनियमनलाई यसले बढी ध्यान दिएको छ। काउन्सिल गठन हुँदाखेरि नियामक निकायका रूपमा गठन भए, अभ्यास भए राम्रो समय लामो समयदेखि। अब अहिले चाहिँ नियामक निकायको रूपमा गर्ने, न्यायाधीश राखेर फैसला गर्ने भने त यो चाहिँ के हो त? एउटा खालको विशेष इजलास हो त? होइन नि त, यो त सेल्फ करेक्सनको नै बाटो हो। त्यो कारणले गर्दाखेरि यसलाई सेल्फ करेक्सनमा छोड्नको निम्ति यहाँ जाने हिसाबमा जाँदाखेरि चाहिँ त्यही कुराहरू नै बढीभन्दा बढी उपयुक्त हुन्छ। अब त्यसमा पत्रकार बढी हाबी हुने कि अरू हुने भन्ने त यसको उपभोक्ताहरूलाई दिनुपर्छ, बढीभन्दा बढी स्पेसहरू दिनुपर्ने हुन्छ। अब न्यायाधीश आउने कुरा र पत्रकार हुने दुइटै खालको अभ्यासहरू त विश्वव्यापी रूपमा छ। पत्रकारले पनि नेतृत्व गर्छ, त्यहाँ पत्रकार आउने मान्छे चाहिँ त्यो जस्तो योग्यताको डिग्निटी भएको मान्छे र सबैले एक्सेप्ट गर्ने मान्छे, उसले भनेपछि काउन्सिल बोलेको भनेर पत्याउने मान्छे हो कि होइन भन्ने कुरा त छान्ने माथि पनि अब भर पर्ने भयो। अब छान्ने बेलामा हामी विवेक पुर्याउँदैनौँ, अब कोदेखि छान्ने विवेक पुर्याउँदैनौँ हामी त। अब मतदातालाई लास्टमा गएर दोष दिएर मात्रै त पुग्दैन होला, विवेक सबैतिर पुग्ने हो भने त छान्ने मात्रै महत्त्वपूर्ण कुरा हुँदैन नि, होइन? संवैधानिक परिषदबाट छानेको पनि अवस्था हामी देखिएकै छ, अर्को ठाउँबाट छानेको पनि देखिएकै छ। त्यो भनेर मैले फेरि सिफारिस समितिलाई कहीँ वकालत गरेको होइन कि अब क्याबिनेटलाई पनि विश्वास गर्न सकिन्छ त्यसले विवेक पुर्याउँछ भने, होइन? न्यायाधीशै अब त राष्ट्रपतिले नियुक्ति गरेर त डिग्निटी चलेकै छ फेरि ठाउँ ठाउँमा त, अमेरिकामै चलिरहेको छ भनेपछि। तर अब त्यो विवेक त गुमेपछि त कसको के लाग्छ र है। अब यो कारणले गर्दाखेरि यस्तोमा त्यो चाहिँ मेजर मैले इस्यु देख्दैन। तर त्यसरी पनि होइन जाने हो भने अब यस्तो खालको यो समितिले अथवा अरू समितिहरूले, पार्लियामेन्टले चाहिँ कस्तो खालको स्ट्यान्डर्ड सेट गर्ने भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। एउटा कानुन आयो, एउटा इन्स्टिट्युसन आयो, एउटा समिति बनाइदिएको छ, अर्को इन्स्टिट्युसन आयो, अर्को बनाइदिएको छ, होइन? म आफै लोकसेवा आइपुगेर यहाँ आइपुगेको छु, होइन? अर्कोलाई अर्को कतिवटा तपाईँ लान खोज्नु भएको भन्ने कुरा चाहिँ यो एकरूपता हुनु पऱ्यो। नियुक्ति र बर्खास्तगीमा ठाउँ ठाउँमा जुन बेलामा जुन मुड चल्यो त्यही खालको चाहिँ गर्नु हुँदैन। स्ट्यान्डर्ड सेट गऱ्यो भने यसको पनि त्यही स्ट्यान्डर्ड अन्तर्गत आउँछ। यो नियुक्ति, बर्खास्तगी र कोष, यो तिनवटा कुरामा विशेष ध्यान त दिनैपर्छ स्वायत्तताको लागि जहिले पनि। यो तिनटै कुरामा चाहिँ अझ हेर्दाखेरि हेरौँ, तर त्यसमा यी कुराहरू योग्यता अयोग्यताका आदि इत्यादि सन्दर्भमा पनि अघि भनिसक्नु भएकै छ। यसमा मलाई चाहिँ लागेको अरू के भन्दाखेरि यसको एउटा हाइट जुन चाहिँ थियो काउन्सिलको विगतमा हुँदाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाको एक एकजना मान्यज्यूहरू त्यसमा प्रतिनिधित्व गर्दाखेरि यसको हाइट चाहिँ एकदमै बढी थियो। यसलाई पब्लिकको तर्फबाट सम्पूर्ण रिप्रेजेन्टेसन चाहिँ त्यहाँनिर छ भन्ने कुराको एउटा ढुक्क पनि हुन्थ्यो। उहाँहरू मान्यज्यूहरू त्यहाँ हुनुहुन्छ भनेपछि एउटा खालको त्यसको मर्यादा पनि धेरै माथि थियो। हाम्रो राजेन्द्र दाई यहाँ हुनुहुन्छ, उहाँ सदस्य म पनि थिएँ त्यस बेलासम्म, लास्टै सायद त्यही बेलासम्म होला मान्यज्यूहरू हुनुभएको, 101 व्यक्तित्व मान्यज्यूहरू जो एकदम प्रभाव भएको मान्यज्यूहरू हुनुहुन्थ्यो। त्यो व्यवस्था चाहिँ यसमा राखिदिउँ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। एकजना प्रतिनिधि सभाको सभामुखले छानेको एकजना, राष्ट्रिय सभाको अध्यक्षले छानेको एकजना चाहिँ सांसदहरू चाहिँ रहने व्यवस्था गरिदिनु भयो भने यसको चाहिँ धेरै नै राम्रो हुन्छ। अर्को तपाईँको यहाँनिर चाहिँ मन्त्रालयको सहसचिव भनेर पहिले व्यवस्था गर्ने, सरकारसँगको लियाजो काहीँसँग सजिलो हुन्छ भनेर राख्यो। त्यसपछि फेरि त्यो बेलामा राख्दाखेरि सचिव थिएन होइन, पछि चाहिँ त्यहाँ सचिव चाहिँ फेरि विभागको चाहिँ महानिर्देशक हुनेछ भन्ने पछि थपिन गयो। त्यसले गर्दाखेरि त्यो दुईवटाको प्रतिनिधित्व नि भएन, एकजना राख्ने हो भने सहसचिव त्यहाँ बस्ने हो भने ठिक छ, मर्यादा यो राष्ट्रिय सभाले जे निर्धारण गरेको छ पछि संशोधन मार्फत त्यो ठिकै छ, उसले महासङ्घको अध्यक्षलाई माथिल्लो नम्बरमा त्यहाँ तल्लो नम्बरमा लगेछ, त्यसरी गरेर कायम गरेर त्यो राख्दाखेरि हुन्छ। तर त्यहाँनिर चाहिँ सचिवको रूपमा काम गर्ने चाहिँ अघि धेरैले भनिसक्नु भएको छ कि त्यहीँ भित्रकोलाई नै दिने, त्यो भित्रको चाहिँ कुन हो भन्ने कुरामा छलफल गर्दा पनि हुन्छ है। मेरो चाहिँ विचारमा अब यसमा हुन त कतिलाई फेरि यसले यो कुराले मर्का पनि पर्न सक्छ। त्यो अवधिमा कि तपाईँको त्यो सचिवको अवधि निर्धारण हुनु पर्यो कि तपाईँको कार्यकारी निर्देशक टाइपको तपाईँको नियुक्ति गर्ने व्यवस्था गरिदिनु पर्यो, ताकि तपाईँको यो डे टु डे आर्थिक अधिकार सम्पूर्ण रूपमा त्यही कार्यकारी निर्देशकमा राखेर अर्धन्यायिक जस्तो चाहिँ अध्यक्षलाई बनाएर तपाईँ त्यहाँ चाहिँ छोड्दाखेरि अहिले पनि आर्थिक अधिकार त अब सदस्य सचिवमै छोडिदिएको छ, त्यो खालको गरिदिनु भयो भने चाहिँ अवधि तोकेर 4 वर्षको लागि हुन्छ, 4 वर्षको लागि, 5 वर्षको लागि हुन्छ, म्याक्सिमम् 5 वर्षको लागि तोक्ने, कार्यकारी निर्देशक छान्ने, बोर्डले नै बरु नियुक्ति गर्ने निश्चित क्राइटेरिया गरेर त्यो खालको गर्नुभयो भने चाहिँ उसले सम्पूर्ण रूपमा प्रशासनिक नेतृत्व गर्न सक्ने खालको यो स्थिति हुन्छ। यसले यही मूलभूत कुराहरूमा चाहिँ म यिनै कुराहरू राख्न चाहन्छु। यसमा चाहिँ अर्को चाहिँ के भन्दाखेरि मिडियाको क्रेडिबिलिटीको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, अहिले malinformation, fake news, deep fake, यी जे भन्छौँ यस्ता खालका कुराहरूमा मिडियामा कहीँ न कहीँ यसले बहस छलफल गर्ने विषयहरू चाहिँ काउन्सिलको दायरामा राख्नुपर्छ। सोसल साइटहरू सबै यसले हेर्न पनि सक्दैन, त्यसले कारवाही गर्न पनि सक्दैन, तर त्यसको ट्रेन्डै यसले हेर्न सकेन, छलफल गर्न सकेन भने त यो त बाहिर जान्छ परिस्थिति, यो त यो सिनेरियोभन्दै बाहिर जान्छ यो कुरा। त्यो कारणले गर्दाखेरि त्यसको चाहिँ व्यक्तिको उजुरी र कारवाहीको सुनवाईको विषय नराख्ने, तर त्यसको ट्रेन्डहरू एनालाइसिस गर्ने, विश्लेषण गर्ने, त्यसको आधारमा यसले एजुकेट गर्ने। अघि भनिरहेको तपाईँको के भन्दाखेरि यो चाहिँ मिडिया लिट्रेसीको कुराहरू पनि त्यही अन्तर्गत पनि आउन थाल्छ। यी विषयहरू चाहिँ यसमा समेटिदिनु भयो भने धेरै कुराहरू यसबाट चाहिँ एउटा खालको हामीले अहिले मिडियाको संरक्षण पनि एक किसिमले जरुरी भइरहेको छ। मेन स्ट्रिम मिडियाको लिगेसी मिडिया चाहिँ भन्छौँ हामी, त्यसको एकदमै जरुरी भइरहेको छ, त्यो गर्नुको निम्ति छ। अर्को अझ टेक्नोलोजीले कता लैजाँदैछ भन्ने कुरा यसले मिडिया काउन्सिल बनाउँदाखेरि थाहा पाउनु पर्यो। एआईसम्मको प्रयोगको बारेमा पनि यसमा मेरो विचारमा त मिडियाले एआई प्रयोग गर्दाखेरिको केही न केही स्वरूपहरू यसमा चाहिँ इन्डिकेट त गरिदिनु पऱ्यो, लेख्नु पऱ्यो। एआईभन्दा माथि पुगिसक्यो, एआईको तपाईँको 100% ट्रान्सलेसन गर्दाखेरि त्यसको जवाबदेही को हुने होइन? एआईको ट्रान्सलेसन गर्नु लाएर के अरे एउटा आइरहेको थियो नि, सामुदायिक वनको चाहिँ ट्रान्सलेसन गर्नु लागेको थियो, सामुदायिक वनका राष्ट्रपति भनेर चाहिँ डकुमेन्टै व्यापक छ्यापछ्याप्ती गएछ अरे। प्रेसिडेन्ट भन्ने थियो, उसले प्रेसिडेन्ट भनेको राष्ट्रपति अनुवाद गर्थ्यो, गयो सबै प्रिन्टै भयो, सबैतिर गयो। यस्तै खालको एआई तपाईँकोमा डिपेन्ड नगरेर सुख छैन। हेर्नुहोस्, न्युज पढ्ने एआईले भइसक्यो, सबै भइसक्यो। तर एआईको प्रयोग सन्दर्भमा, त्यसको आचरणका सन्दर्भमा यी कुराहरूलाई पनि यसमा तपाईँको छलफल गर्ने गऱ्यो भने मेरो विचारमा राम्रो हुन्छ।
यो एकदमै नेगेटिभबाट सुरु भयो, त्यसैले म यसका सकारात्मक पक्षहरूमा जाने अनुमति चाहन्छु। यो विधेयक अत्यन्त राम्रो छ भन्दा समग्रमा होइन, केही राम्रा पक्षहरू यसले समेटेको छ। जस्तो काउन्सिललाई वर्गीकरणको बोझबाट यसले मुक्त गरिदिएको छ। यहाँ साथीहरूले वर्गीकरण पनि गर्दैछ भन्ने ढङ्गबाट पनि बोल्नुभयो, तर यसको लिङ्क अर्कोमा जान्छु म अहिले। पहिला यो सकारात्मक मुद्दा भनिसकेपछि यसले प्रेस प्रतिनिधि प्रमाणपत्र वितरण गर्ने अधिकार प्राप्त गरेको छ। यो नयाँ विषय हो, अहिलेसम्म प्रेस काउन्सिलले यो गरिआएको थिएन। स्वनियमन र स्वमूल्याङ्कनको विषयले प्रवेश गरेको छ यो विधेयकमा, किनभने हामीले अल्टिमेटली जाने कहाँ हो भने हामी यस्ता मिडिया काउन्सिल जस्ता संरचनाहरू चाहिँदैन, मिडिया आफै जिम्मेवार हुन्छन्, आफ्ना लागि आफै काम गर्न सक्छन् भन्ने ढङ्गबाट यो सेल्फ रेगुलेसनको कन्सेप्ट डेभलप भएको हो र यो सेल्फ इभ्यालुएसन, सेल्फ रेगुलेसनको कुराले चाहिँ अन्तत पुर्याउने चाहिँ यो यस्ता संस्थाहरू चाहिँ जसरी ब्रिटेनमा हटेर गयो त्यसरी नेपालमा पनि हटेर जानुपर्छ भन्ने मान्यता हो, यो प्रवेश पाएको छ। यो विधेयकले यहीँ सम्बोधन गर्नुपर्ने थियो कि थिएन, तर एउटा उठेको विषय के थियो भने सञ्चार क्षेत्रको लगानीको विषयमा उठेको थियो, त्यसको पारदर्शिताको प्रश्न उठेको थियो, त्यसलाई यसले समेटेको छ। अब यसले हेर्नु पर्थ्यो कि अरू विधेयकले हेर्नु पर्थ्यो, त्यो बहसको विषय हुन सक्ला। सञ्चार क्षेत्रमा कस्ता कस्ता लगानी आएका छन्, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनेहरू पनि आए भन्ने सन्दर्भमा यसको यो पनि एउटा पोजिटिभ पक्ष हो भन्ने मलाई लाग्छ। र प्रतिवेदन संसदीय समितिसम्म पुग्ने व्यवस्था यो विधेयकले परिकल्पना गरेको छ, मिडिया काउन्सिलको प्रतिवेदन। यी सकारात्मक पक्षहरू रहँदा रहँदै साथीहरूले भनेका धेरै कुराहरूमा सहमति जनाएर म अलिकति थोरै पृष्ठभूमि भन्ने अनुमति चाहियो सभापतिजी, किनभने 2080 साल 79 सालको चैत महिनामा यहाँ तत्कालीन सूचना मन्त्री यहीँ हुनुहुन्छ, यही समितिमा हुनुहुँदो रहेछ। उहाँको आग्रहमा म संयोजक भएर चारवटा विधेयक हामीले तयार गरेर सञ्चार मन्त्रालयलाई बुझायौँ। त्यसका चार सदस्य हामी अहिले पनि यहीँ छौँ। महेन्द्र विष्टजी यहीँ हुनुहुन्छ, विपुल पोखरेलजी यहीँ हुनुहुन्छ, गोविन्द आचार्यजी यहीँ हुनुहुन्छ। र तत्कालीन महासङ्घको सभापति विपुल पोखरेल भएका कारणले र पहिलेका सभापतिहरू समेत रहेका कारणले पत्रकार महासङ्घले समग्रमा ओनरसिप लिएको विधेयक चाहिँ त्यो थियो, जुन हामीले 2080 साल जेठ 16 गते माननीय मन्त्रीजीलाई हस्तान्तरण गऱ्यौँ। दुर्भाग्यवश के भयो, मलाई जिम्मेवारी दिँदै गर्दा माननीय मन्त्रीलाई मैले भनेको थिएँ, दराजमा फेरि अर्को प्रतिवेदन राख्ने हो भने मलाई यो जिम्मेवारी नदिनुहोस्, दराजमा त थुप्रै भइसके। हामी 65 साल यता त हामीले यति धेरै सञ्चार विधेयकहरू बनायौँ अनि दराजमा राख्दा राख्दा पछि त फेला नपर्ने स्थितिसम्म पुगिसकेका छ भनेको थिएँ। फेरि पनि दुर्भाग्यवश त्यो प्रवेश भए। 80 पछि धेरै निकै पछाडि 82को 81को अन्तिमतिर आएर मात्रै यसले प्रवेश पायो। अब यो पृष्ठभूमि भनिसकेपछि यसमा के गरियो भने त्यो चारवटा विधेयक चाहिँ प्यारालल संसदमा प्रवेश गर्दै जान्छन् र एउटा विधेयकले अर्को विधेयकलाई कम्प्लिमेन्ट सप्लिमेन्ट गर्छ भन्ने मान्यताका आधारबाट व्यवस्थाहरू गरिए। तर यो त खटाइ खटाइ जाँदो रहेछ विधेयक, पहिले एउटा जान्छ, एउटा मन्त्रीले एउटा लग्यो भने ठुलो उपलब्धि हुन्छ र हो कि के भएर जान्छ, पालो पालो जाने रहेछ। यसमा म नमिलेको कुरा एउटा ठ्याक्कै भन्छु, सूचना विभागको महानिर्देशक यसको सदस्य सचिव हुँदै आएको व्यवस्था हो। हुँदै आएको व्यवस्थालाई यहाँ फेरि हामीले गरेको करेक्सनलाई सच्याएर त्यहीँ राखिएछ। तर हामीले आमसञ्चार विधेयकमा के भन्यौँ भने यो सूचना विभाग भन्ने त खारेज भएर जानुपर्छ भनेर त्यो सहसचिव भन्ने प्राणी नै त्यहाँ हुँदैन भन्ने कल्पना गरेर त्यो चाहिँ स्वायत्त नै जुन डे टु डे काम गर्छ सचिवले, प्रशासकीय अधिकृतले, त्यही मान्छे सचिव हुनुपर्छ भनेर प्रस्ताव गरेको थियो। अर्को विधेयक त पढ्ने फुर्सद भए नभएर पनि होला, अर्कोसँग सिङ्क्रोनाइज गर्ने त्यो आवश्यकता महसुस नभएर पनि होला, त्यो प्रावधान यहाँ राखियो। जबकि त्यहाँ प्रमुख प्रशासकीय अधिकृत भन्ने अहिले पनि छ। त्यो मान्छेलाई चाहिँ सुपरसिड कसले गर्छ भन्दा सदस्य सचिवका नाउँमा सबै आर्थिक अधिकारहरू एवं कतिपय प्रशासनिक अधिकार पनि सहसचिवले अहिले गर्दै आएको छ, जबकि त्यो चाहिँ एक्स अफिसियो मात्रै हो। सूचना विभागको महानिर्देशकले उहाँको आफ्नो कार्यालय छ नि त, विभाग छ, त्यहीँ उहाँका आफ्ना जिम्मेवारीहरू छन् नि, उहाँलाई नै लगेर न्यूनतम पारिश्रमिक निर्धारण समितिको पनि सदस्य सचिव बनाइएको छ। जहाँ पनि सञ्चारसँग जोडिएका जे संरचना बन्छन् त्यहाँ चाहिँ सूचना विभागको महानिर्देशकै हुन्छ भन्ने मान्यताले यो सरकारी मनोविज्ञानबाट मुक्त हुन नसकेको अवस्थाले गर्दा त्यो त्यहाँ सम्बोधन भयो भन्ने मलाई लाग्छ। अर्को चाहिँ हामीले यसलाई चाहिँ के गरेका थियौँ भने तपाईँले प्रतिवेदनलाई लगेर संसदसँग जोड्नुभयो, तर यसका होल प्रक्रिया अरू प्रक्रियामा चाहिँ संसदलाई जोड्नु भएन। हामीले नियुक्तिको प्रक्रियामा राष्ट्रिय सभाको अध्यक्षको संयोजकत्वमा समिति बन्नेछ, सरकारलाई चाहिएको हो भने मन्त्री राख्नुहोस् भनेर मन्त्री र समितिको सभापति तीनजनाको मात्रै सिफारिस समिति बन्नेछ भनेर प्रस्ताव गरेको थियौँ।
सीताराम त्यहाँको हालिदिनु नि
त्यो विधेयक मसँग छ, सञ्चार मन्त्रालयमा उपलब्ध छैन, मान्य सदस्यहरूलाई उपलब्ध छैन भने म उपलब्ध गराउँछु।
सचिव भएको थियो, त्यो
तर त्यसमा जे पोजिटिभ पक्षहरू राख्ने प्रयत्न गरियो त्यसलाई ध्वस्त पारेर के गरियो भन्दा सरकारले नियुक्त गर्ने, सरकारले नै राख्ने र यो जवाब जसले नियुक्त गर्छ त्यहीप्रति जवाफदेही हुने होइन र। कुनै पनि संस्था, कुनै पनि व्यक्ति यदि एउटा कार्यालयमा एउटा म्यानेजरले एउटा स्टाफ राख्छ भने त्यो जवाफदेही म्यानेजरप्रति हुने होइन र, अर्कोप्रति त हुँदैन होला। त्यसैले यो संस्थालाई कता जिम्मेवार बनाउने, कसका प्रति जवाफदेही बनाउने भन्ने प्रश्नमा चाहिँ हामी प्रष्ट भयौँ भने समस्याको समाधान हुन्छ। होइन, हामीले सरकारका प्रति नै जवाफदेही बनाउन खोजेका हौँ भने मन्त्रीले सिफारिस गरे पनि हुन्छ, सचिवले सिफारिस गरे पनि हुन्छ। हुँदा हुँदा सचिवले सिफारिस गर्ने मलाई थाहा छैन, म यो प्रोटोकल जान्दिनँ, सचिवले कुन हैसियतको मान्छेलाई सिफारिस गर्छ, सहसचिव स्तरको कि सचिवको कि मुख्य सचिवको कि मन्त्री स्तरको कि कसलाई, के हैसियत, कस्तो व्यक्तिलाई सिफारिस गर्ने हो?
काउन्सिलको अध्यक्ष त उनीभन्दा काउन्सिलको राज्य मन्त्री सर,
अनि हामीले काउन्सिलको हैसियत बनाउन खोज्या के हो, कुन हैसियतको काउन्सिल बनाउन खोज्या हो?
राज्य मन्त्री
फेरि अब हामी त्यो प्रशासनिक ढङ्गबाट मात्रै हेऱ्यौँ, पछिल्लो प्रावधानमा लगेर के गर्थ्यौँ, प्रधान न्यायाधीशले शपथ गराउने। प्रधान न्यायाधीशले कसलाई शपथ गराउँछ? जसलाई पनि गराउँदै हिँड्छ। यदि प्रधान न्यायाधीशले शपथ गराउने हैसियतको अध्यक्ष बनाएको हो भने त त्यो संरचना तयार हुँदै गर्दा पनि त्यही हैसियतको समिति सिफारिस गर्नुपर्छ होला नि त। हामी यो आफ्नो स्वार्थ मात्रै हेऱ्यौँ कि कहीँ राम्रो त्यो त छाडिदिएको छ नि जस्तो गर्ने, त्यो त तालमेल पनि चाहिन्छ होला नि त, कन्सिक्वेन्सहरू पनि चाहिन्छ होला नि त। यो ढङ्गबाट चाहिँ यो विधेयक आएको छ एउटा यो। अर्को चाहिँ म पनि सहमत छु धेरै साथीहरूको भनाइमा, प्रेस काउन्सिल भनेको पत्रकारहरूको संस्था होइन। यो चाहिँ पत्रकारको कन्टेन्टलाई हेर्ने, जसको कारणले गर्दा अर्को एउटा उपभोक्ता अन्यायमा परेको छ भने उसलाई न्याय दिने संस्था पत्रकारहरूको बहुमत राखेर बनाउनु हुँदैन थियो। यो हामीले अभ्यास गर्दै आयौँ, 48 पछिको हाम्रो बिग्रिएको अभ्यास हो यो। यसलाई करेक्सन गर्नको लागि चाहिँ बाहिरको व्यक्तिहरू पनि लैजाने, बल्ल बल्ल एउटा उपभोक्ता भन्ने एकजनालाई सिफारिस राखेको छ, तर त्यो उपभोक्ता दर्शक श्रोता पाठक मध्येबाट एकजना भन्ने त्यसलाई चाहिँ कायम राख्नुभएछ। प्राध्यापक मध्येबाट भन्ने प्रस्ताव गरिएको थियो, त्यो पनि हटाइदिनु भएछ। त्यस भनेको अनि भाषा संस्कृतिको क्षेत्रबाट त्यसलाई पनि हटाइदिनु भएछ होइन। भनेको फेरि पनि अल्टिमेटली यो बन्दै चाहिँ कस्तो छ भन्दा यो पत्रकारहरूकै संस्था बन्दैछ, त्यसरी न्याय हुन सक्दैन। यसलाई चाहिँ पत्रकारहरूको प्रतिनिधित्व पनि हुनुपर्छ, उनीहरूले पनि आफ्नो कुरा राख्न पाउनुपर्छ। उनीहरूले आफ्नो कुरा राख्दै गर्दा त्यहाँ उपभोक्ता पीडित पक्षले पनि आफ्ना कुरा राख्न पाउने फोरमलाई बनाउन सकिएन भने फेरि पनि प्रेस काउन्सिलले न्याय दिन्छ भनेर उपभोक्ताले विश्वास गर्ने वातावरण बन्न सक्दैन। यद्यपि त्यो कुरा हामीले प्रस्ताव गर्दै गरेको विधेयकमा पनि केही कमजोरीहरू थियो। अर्को हटाउने व्यवस्था कति सजिलो बनाइदियौँ हामीले। सरकारले तोकेको उच्च अदालतको पूर्व न्यायाधीश सरकारले आफै नै मलाई हटाउन मन लाग्यो अध्यक्षलाई, अब हटाउनु पर्ने भयो। अब मैले कस्तो उच्च अदालतको पूर्व न्यायाधीश छान्ने भएँ भन्दा मैले मान्यज्यू यति न्यायाधीशज्यू मैले भने यति चाहिँ गरिदिनुपर्छ, यस्तो सिफारिस गरिदिनु पर्यो भने मान्छे ल्याएर बहालवाला मात्रै भए भए पनि अलिकति एथिक्स राख्थ्यो होला कि उसले, पूर्व भइसकेकालाई त अर्को के ऊ पर्छ र। त्यसैले त्यो खालको समय अनि के राख्यौँ, मन्त्रालयभित्रकै प्रतिनिधि राख्यौँ, त्यहाँभित्र मन्त्रालयले तोकेको व्यक्ति राखिदिएका छौँ कि त्यहाँ, अनि मन्त्रालयको सहसचिव राख्यौँ। यस्तो संरचना बनाएर अनि तपाईँले स्वायत्त स्वतन्त्र नियामक निकाय बनायौँ भन्न मिल्छ? त्यसो भए हुनाले यो चाहिँ कस्तो भयो भने सञ्चार मन्त्रालयमा रहने साथीहरूले आफ्नो नियन्त्रणभित्र नै रहने गरी र मन्त्रीलाई पनि यो खुसी पार्न, मन्त्रीलाई सजिलो मन्त्री यो हटाउन मिल्छ नि सजिलोसँग भन्ने ढङ्गबाट जुन सिफारिस गऱ्यौँ यो बिल्कुल गलत चाहिँ हामीले गरेका छौँ। अर्को के गर्यौँ भने कार्यवाहक तोक्ने कुनै कारणवश कुनै अभियोग लाग्यो अध्यक्षलाई भने अभियोग लाग्दैमा त्यसको समाप्त गरी, यद्यपि राष्ट्रिय सभाले गरेको करेक्सनमा म यहाँ जाँदिनँ, गरेको कुरा उल्लेख गर्यो, तपाईँहरूले कति हेर्नुहुन्छ हेर्नुहुन्न, म मेरो कुरा मात्रै गरिरहेको छु। केही करेक्सनहरू राष्ट्रिय सभाले राम्रैसँग गरेको छ, नियुक्तिको प्रक्रियामा पनि गरेको छ, हटाउने विषयमा पनि गरेको छ। अब एउटा कार्यवाहक अध्यक्ष अहिलेसम्म बोर्डले तोक्दै आयो। 51 सालमा नियुक्त हुनुभएको गोपालदास श्रेष्ठको 53मा मृत्यु भएपछि, 54 हो क्या, मृत्यु भएपछि त्यही बोर्डले कार्यवाहक अध्यक्ष छानेर आफ्नो कार्यकाल पुरा गर्यो।
कोमामा गएपछि
त्यसपछि होइन मृत्यु नै भयो उहाँको। त्यसपछि के भयो भने उहाँको अर्को कार्यकाल पनि त्यसरी कार्यवाहकमा चल्यो। हुँदा हुँदा यस्तो कार्यवाहक चल्यो, यो काउन्सिल भने त कार्यवाहक अध्यक्षको हो कि भन्ने स्थितिसम्म पनि हामीले नबेहोरेको होइन, त्यो आफ्नो ठाउँमा छ। तर कुनै अभियोग लागेको मान्छे फर्किनै नसक्ने गरी त्यही समितिले अर्को अध्यक्ष बनाउँछ र अर्को अध्यक्षले चलाउँछ भन्ने ढङ्गबाट प्रस्ताव गरियो। त्यसलाई राष्ट्रिय सभाले करेक्सन गर्न खोजेको छ। अभियोग लागेको मान्छे त फर्किन सक्छ नि त, त्यो पनि कल्पना गरिएन भनेको। र अर्को चाहिँ यसरी यो अर्को के गरियो भने यो सरकारका प्रतिनिधि किन धेरै रहे, एउटा सञ्चार यो के भन्छ लियाजो चाहिँ के हुन्छ भन्दा सञ्चार मन्त्रालय हुन्छ। सञ्चार मन्त्रालय हुँदै गर्दा को हुन्छ भन्दा कायम रहँदै आएको सञ्चार सहसचिव हुन्छ भन्ने मान्यतालाई त्यहाँ राखियो। तर राख्दै गर्दा प्रोटोकलमा के बनाइयो भन्दाखेरि फेरि पनि सिनियर मोस्ट चाहिँ को बनाइयो भन्दा सहसचिवलाई नै बनाइयो। त्यसो भन्दै गर्दा फेरि यदि कार्यवाहक तोक्ने स्थिति आयो अथवा काम बैठक निमित्त भएर बैठक गर्नु पर्यो भने चाहिँ सञ्चार मन्त्रालयको प्रतिनिधिले नेतृत्व गर्ने गरी हामीले प्रस्ताव गऱ्यौँ र महासङ्घको अध्यक्षलाई पनि त्योभन्दा तल राख्ने गरी वरीयतामा त्यो ढङ्गबाट गरियो। यो प्रयास चाहिँ मलाई लाग्दैन यो संसदको मन्त्रीको कारणले यस्तो हुन्छ, हाम्रो सञ्चार मन्त्रालयमा रहने साथीहरूको मनोविज्ञानले यस्तो काम गरिराखेको छ। त्यसैले अब म धेरै तपसिलका मुद्दाहरूमा गइनँ, धेरै कुराहरू ताराजीले भन्नुभएको छ, अरू साथीहरूले भन्नुभएको छ, यी कुराहरूलाई करेक्सन गर्न जरुरी छ। यसरी जान सकियो भने चाहिँ अलिकति यसले स्वायत्तता स्वतन्त्रताको मान्यतालाई राख्न सक्छ होला। अन्यथा हामीले जे बनाइराखेका छौँ, अर्को उमेरको कुरा, उमेर र अनुभवको कुरा घटाइयो। हेर्नुहोस्, हामीले के भन्यौँ भने 45 वर्ष अध्यक्ष हुन, 30 वर्ष 35 वर्ष सदस्य हुन भने र 20 वर्षको अनुभव अध्यक्षका लागि, 15 वर्षको अनुभव सदस्यको लागि भनेर राखेको।
बढाउनु 25 वर्ष
त्यसमा उहाँहरूले 5-5 वर्ष सबैतिर घटाइदिनु भएछ। सायद यो युवा पुस्ताले पेलिराखेको छ भन्ने ठानेर पनि हो कि मैले त्यसलाई चाहिँ त्यो ढङ्गबाट सकारात्मक रूपमा लिएँ। होइन भने हामीले यो यस्तो संस्था बनाउनुपर्छ जहाँ रहने नेतृत्वले त्यस्तो व्यक्ति पुगोस् जसले चाहिँ उमेरले मात्रै परिपक्व हुन्छ भन्ने होइन, तर अनुभवले मान्छे परिपक्व हुन्छ। तपाईँ उमेर घटाउनुहुन्छ भने पनि अनुभवलाई चाहिँ नघटाइदिनुहोस् भन्ने छ। र अन्तिममा समय सीमा राखेर काउन्सिलको अध्यक्ष बनाउने हो भने त्यो चाहिँ लोकसेवा आयोगको जाँच लिएर अध्यक्ष बनाउने व्यवस्था गर्नुहोस्। धन्यवाद।